हेलो एभ्रिवान, नमस्ते, लसो फ्याफुल्ला, it's me Kama Nothing.
Hello, नमस्ते, मेरो नाम अस्मिता गुरुङ।
कति कसिरो बोलेको त बा। Welcome back to my channel after long time. अब असारमा भ्लग बनाएको, एकैचोटि साउनमा आयो साथीहरू, के गर्नु। अनि आज चाहिँ स्पेसल के छ भने हाम्रो चाहिँ लोकल कुखुरा ढालेको थियो होइन पुष्प होटेलमा। अनि यो मैले चाहिँ अलिकति धेरै भयो यसो, अनि कोही कोहीले कमेन्टहरू हानिरहेको थियो, कामनाजीको भ्लग कहाँ गयो भनेर, अनि त्यही भएर यसो बनाइदिएको। के गर्नु साथीहरू, बर्खाको बेला घुम्न जाऊँ भने त्रिशुलीमा पुग्ला भन्ने डर, प्लेनमा चढेर जाऊँ भने हेर्नु के भइरह हाम्रो हालात, त्यही भएर कहीँ नगएको। अब बिस्तारै आउँछ है, हेर्दै गर्नु होला हामी चाहिँ। अनि आजको स्पेसल यसको चाहिँ
इन्जोय गर्नु होला। त्यो त खाना।
यो खाना छ है, अनि कुखुराको मासु, अनि यहाँ के भन्छ काँक्रो, कागती, अक्कबरी खुर्सानी, अनि म चाहिँ ढेँडो खान लागेको साथीहरू। यो चाहिँ चामल भात। अब हामी खान्छौँ ल, धेरै बोल्नुहुन्न, भोक लाहा।
फोटो चाहिँ खिच्दैन सारा।
के को लागि रे?
दिँदैन के को लागि?
ल त्यत्रो मिठो छोड्दै। ल साथीहरू, तयारी ए तयारी खाइदिएँ ल, तपाईँहरू नि अगाडि बसेर खानु ल।
खाइ ल।
रे क्या चाहिँ नाटक पारेर बोलेको त नभन्नु ल। ओ ढेँडो,
ओ ढेँडो ढेँडो
ढेँडो चाहिँ फेरि सुपसँगै मिठो हुन्छ क्या
त्यहीँ चोबेर खाइ हुन्छ।
साथीहरू। नचोप्ने हो म त, थालमै चोप्ने हो। थाललाई अलिकति तान्नु पर्यो।
खाइ ल अनि भन न।
त्यो कालो कालो मलाई पनि दिएन एउटा।
ल खानै छ खाना ल। खुट्टा हो कि यो?
फर्स्ट बाइट साथीहरू खाएँ ल।
खाइ ल।
ढेँडोलाई चाहिँ चबाइरहनु पर्दैन।
मेरो चाहिँ गाह्रो छ पढ्नु खुट्टा, त्यो पनि खाएन।
खुट्टाहरू यो चाहिँ फ्राई गरेको थियो के अरे मम्मीहरूले, अलि हल्का टुच्चो दिने भन्दा। हड्डीहरू त केमा हाल्छ नि।
त्यति साह्रो भोक त लागेन, तर पनि मासु देखेर खाइदिएको। मिठो भएको हो।
तिमीहरूको अचार पनि छ, मिठो मानेर खानु परेन।
मासुहरू चाहिँ आगोमा बनाएको कस्तो मिठो भएको। अलिक चाख्ने त कस्तो लाग्यो थियो,
अक्कबरे अक्कबरे
अलिक चाख्नेमा त कस्तो लाग्यो, झोला आलु मिठो भएको।
काँक्रो।
कागती अब मैलो पाउँदैन फोहोर खाने हेर। हम क्या करे।
यही साइडमा राखिदिने प्लेट साइडमा। यहाँ साग पनि छ साथीहरू, साग र आलु पनि छ है साइडमा।
अस्तिको भ्लग भन्दा नि त
अस्ति पनि भ्लग बनाएको थिएँ साथीहरू, तर पोस्टै भएन, के गर्नु, पोस्ट गर्नै सकिएन।
कुनै दिन गर्नु मन लाग्यो भने फेरि आउँछ त्यो भ्लग।
वास्तवमा यो म बेलुका भात नखाने मान्छे हो फेरि।
आज त हानिदिएको
मासु धेरै हुन्छ क्या।
चपाउनु
बस।
अझै के खाएर हामी चपाउँदा खाँदा कस्तो पेट खायो कि है। अरू बेला त राक्षसहरू खान्छ त हामी त, बेलुका भात खानु नखाने लोभले।
त्यही भएर त वेट कति पनि घट्दैन।
अझ आफू त अझ उस गर्छ, म त ओहो, म त सम्झिनु मेरो वेट।
हेल्दी छ मेरो साथी। झन्।
हेल्दी छ। यो आज बनाउँछ है तिम्रो त यो त हड्डी।
पानी दिनुहोस् त। अब यो खोल्नै आउँदैन है मलाई फेरि।
बोतल पनि बच्चा जस्तो छ।
बच्चैको यो त। हे भगवान्। भात त सक्यो त।
सकिने भ्लग भिडियो।
धेरै लामो नि बनाउनु। बिस्तारै चसेकी।
म हड्डीको स्वाद लिई लिई खाइरहेको छु।
ढेँडो तातो तातो घामको हालिदिनुपर्छ क्या।
मिठो हुन्छ नि त। के को ढेँडो भन्नै बिर्सेछु तिमीले त।
मकैको ढेँडो है साथीहरू।
म त लोकल भात। मेरो पेट त क्युट क्युट बना। यो पिरो डल्ले पिरो भयो त। हड्डी खानु मन लाग्छ मलाई त।
मासु खाने नै हड्डी हो नि साथी, तिमीलाई थाहा छैन।
कसैले फल मनपर्छ नि त।
मलाई त मन पर्दैन फल। फलै फल भने के खाऊ के खाऊ जस्तो लाग्छ कि।
खुर्सानी ग्राम ग्रुम।
तैँले खाएन खुर्सानी?
अलिक पेट पोले जस्तो लाग्यो मलाई, किन चटपटे। अब तपाईँ
किन तँलाई खाँदैन?
अगाडि हो, म त पुगेन कि भनेर।
पुगेन भने के ल्याएर आइदिन्छु तल गएर।
ल्याइदिन्छु म।
भ्लग बन्द गर्ने अनि थपेर खाने। जस्ट किडिङ है साथीहरू, पुग्छ।
न क्यामेरा अफ भएपछि पछि म थपेर पो खान्छ कि पर्दैन।
थपेर खायो भने चामल भात खान्छु, ढेँडो त भयो।
इनफ।
ढेँडो 24 आवर।
ढेँडो धेरै खानु न, ग्यास्ट्रिक बोझहरू धेरै खाने।
हजुरहरूले केही यसो नोटिस गर्नुभयो? हामीहरू जर्सी लगाइरहेको औ सेम सेम रहेछ यार। उसको चाहिँ स्पेसल हो, मेरो चाहिँ महा स्पेसल, मेरो भाइको नि त हो।
बेइज्जती त्यहाँ भ्लगमा
रोशन, रोशन, भात ल्याइदिनु थोरै, चामल भात ल्याइदिनु भाइ थोरै, चामल भात ल्याइदिनु थोरै, चामलको भात।
चामल भात।
बोर्डकोमा धेरै न,
अलिकति बढी लिएर आऊ न। पसिना पनि आइरह हुन्छ।
म ढेँडो खाएपछि यति भने पनि चामल भात चाहिँ खानुपर्छ क्या।
अघि नै हाल भिडियो त फेरि दुईजना आफ्नै धुनमा आयो।
होइन, ठिकै छ, हाम्रो असिस्टेन्टहरू छ नि। रिसाउँछ फेरि भ्लग देखेर रिसाउँछ। मेरो भाइहरू छ कि बाहिर।
भात आइसकेको छ। ल तँलाई नि हाल्ने।
थोडा।
ल।
तर अगाएको मेरो पेट त।
पेट आएको आएकै मुख हो क्या। चुरा हाल्दै हालिदिउँ।
हाल।
काम्दैन नि।
हिजो त मुखै घाउ आयो, मुखै भयो।
साथीहरू भयो, मलाई बढी हुन्छ होला हौ।
भयो, म त सक्दैन।
ओ my God, अरू बेला जम्मा यति भात खान्छ, डबल खाइसक्यो त अनि यहाँ।
भोलि बिहानलाई अहिले खाइदियो भने त हामी दुईजनाले।
भोलि बिहान खाने हो म त 12-1 बजीतिर। फोहोर चाहिँ यहाँ थियो ल साथीहरू।
तर हड्डी भनेर त हड्डी हटाउनु परेछ कि।
अँ कि तैँले त नि हड्डी ला खाने हो।
मलाई चाहिँ अहिले ओभर भयो। थपेर खाइदिउँ।
सकाउनु परेन त।
के खानु? खानु खानु हुन्न।
तिमीले त भात नि टन्न लिएर आएछ साथी। तैँले त हड्डी भने हड्डी हड्डी हाले जस्तो। यस्तै गर्दै मलाई लास्ट बेइज्जत गर्दै हामीहरूले त बिरयानी बनाएर खाएको नि थपेर।
जे रियालिटी हो नि त, हो त।
सेट भाइ, अस्मिता सुत्न नसक्ला नि फेरि। वाइ गर्मी भयो साथीहरू, यसले झ्याल पनि नखोल्या रहेछ। हावा आएको थियो होला, नेचुरल हावा।
आएको थियो होला।
भात के साह्रो मुसेको भन्छ होला फेरि। हातले भात खानु छोडेको मैले खासै बिर्सेर। ल साथीहरू, यो के अरे चामलको भात पनि फर्स्टमा।
खाने ल। अक्खा मिठो भयो।
अनि हामीले हिजो फर्स्ट टाइम 2X try गरेको थियो साथीहरू है।
मिठो लागेन।
तर मलाई मन परेन।
तर मिठो त मिठो।
रस पिरो
पिरो हो।
मेरो लागि बनेको चाहिँ करेन्ट रहेछ साथीहरू। I love current.
महँगो कुरो मिठो लाग्नु पर्छ, तर मिठो लागेन।
अझै बिसवाले मन पर्नु पर्ने मलाई त।
किन भ्लगर रेट हेरेर?
अलि हाम्रो रेट कम छ नि त।
रेट भन्नाले सुहाएन हौ, त्यो त अलिक उसवालै भयो क्या हो। बजेट।
बजेट। पिरो।
Oh my God. फुट्छ। सरी ल। मान्छेले मोटो हुनुको फाइदा।
खुवाइनै मरद छ है साथीहरू। त्यही भएर 3 दिनमा 3 किलो बढ्छ म।
वेट फिट गेन भएछ?
होइन, फेरि मजाले खायो भने कि।
तर यो चटपट अलिक खाली पेटमा खाएन कि अलिक कस्तो पेट फुस्स गरेर मेरो त।
अब कस्तो सुत्दैन सुत्दैन होला।
खाली पेट सुत्नु टोल जाने।
तैँले त टाउको नै हालिरहेको।
टाउको परेछ नि। हड्डी भन्नाले टाउको टाउको परेछ।
छि।
यो त खाना। अब सरी।
ल साथीहरू, मिठो।
उल्टा।
कडा खायो यार। पसिना बगाउन कहाँ जाने अब?
लु, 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 लु।
खसलास।
तर यो टाउको चाहिँ खानु होला, टाउको परेछ। हेर्दै कस्तो
ओके, बन्द गरिदिउँ है।
ओभर गरियो।
ओके साथीहरू, हाम्रो खानेकुरा सक्यो फाइनल्ली। खाना चाहिँ यसरी खानुपर्छ, एकदम क्लिन, निट एन्ड क्लिन। एउटा पनि छोड्नु न भन्नु न, हामीले यहाँ बच्यो भने खुर्सानी, कागती एउटा, अनि अचार, अनि यो लेखा नसकेको टाउको, अनि अलिअलि हड्डी। अब कस्तो लाग्यो तपाईँहरूलाई यसो हेरेर प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने। मलाई चाहिँ धेरै बोलिरहन आउँदैन है। हड्डी मिठो भयो।
चपाउनु छोडेको छैन।
लास्टै गर्मी भयो साथीहरू, किनकि हाम्रो यहाँ नि गर्मी नै छ कि यो दोर्दीमा नि होइन। त्यस्तो हड्डी चबाउने। ल, आजको लागि यति नै। खुर्सानी परेछ। बाई बाई साथीहरू, have a कस्तो बाई भनेपछि Have a sweet dreams आउँछ।
हेर अब खतरा भिडियो नि आउँछ भन्नु।
कस्तो खतरा?
खतरा।
अब हामी छिटै नै कहीँ घुम्न जाँदैछु, प्रतीक्षा गर्नु होला। ए साथीहरू, एउटा कुरो भन्नु बिर्सेँ, साउनमा सबैले मासु बार्छ होइन, अनि यसलाई मैले प्लान बनाएको थिएँ यसरी, तर पनि बारौँ न त होइन, अलिकति यसो काहीँ शिवजी जस्तो बुढा पो पाइ पो हाल्छ कि, सबैले बुढी भयो बुढी भयो भन्छ साथीहरू।
अझ मनमा लागिसकेको थियो।
अनि
उमेर पनि गयो।
एक गते पो मासु खाइदिएछु यो मैले त। अनि पछि पो सब अझ त एक गते हो त अनि सब हाँस्दिरहेको साथीहरू। त्यहाँबाट के सोचेर चित्त बुझायो भने खाने मुखले जुङ्गाले छेक्दैन, साउन आयो भन्दा मासु बार्दैन। साउनमा झन् यति मासु खायो नि साथीहरू, के भन्नु।
My God, है भेजी हुन्छ हामी।
पसलमा पकाउ खाऊ, यस्तो पसलमा बसी नानीहरूलाई त कन्ट्रोल हुन्न क्या।
गाह्रै हुन्छ। बनाउनु पर्यो।
अब ममै मासु बनाउनु पर्छ साथीहरू, के गर्नु है, नुन चाख्नै पऱ्यो। खुर्सानी आयो, पिरो भयो। ल बाई।
बाई।